भगवती विकलाई पुलिसहरूले थानामा लिएर 4 दिन थानामा थुने। दर्शकवृन्द नमस्कार। यो समाचार सुन्दाखेरि तपाईलाई अचम्म लाग्न सक्छ। केही दिन अगाडि सामाजिक सञ्जालमा भगवती विक भारतको महाराष्ट्रमा बेपत्ता हुनुभएको थियो। दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 4 सानगाउँमा बसोबास गर्ने श्री काल्चा कामी र अमृता कामीकी ठाइनी छोरी वर्ष 16 की भगवती विक अन्तत विगत लामो समयदेखि भारतको उल्हासनगर 1 नम्बर गोल मैदानमा काम गर्दै आउनुभएको थियो। उनी घुम्नको लागि भनेर उल्हासनगर 1 गोल मैदान साहाट स्टेसनदेखि बम्बई सीएसटी को ट्रेनमा बसिन्। सीएसटी को ट्रेनमा बस्दा उनीसँग टिकट थिएन। टिकट नहुँदा पुलिसले भगवती विकलाई तपाई टिकट देखाउनुहोस् भनेर सोध्नुभयो। भगवती विकसँग टिकट थिएन। टिकट नहुँदा उनी भारतको साहाट स्टेसनबाट लागेर सीएसटीतिर जाँदै थिइन्। बीच बाटोमै उनलाई पुलिसले पक्राउ गर्यो। उनका परिवारले हामीलाई जानकारी गराए अनुसार अन्तत भगवतीसँग टिकट थिएन, छोरी बेपत्ता भयो, खोजिदिनु पर्यो भनेर उनका बुबा मिडियामा आए। केही सामाजिक सञ्जाल उनका आफन्तहरूले पनि मिडियाबाटै प्रचार गरे। छोरी हराएको 5 दिन भइसक्यो तर बेपत्ता छन्। कतै मरि पो हाल्यो कि, कतै कसैले उहाँलाई अपहरण पो गर्यो कि, बुबाआमाको जिज्ञासा थियो। दिन रात हो भनेर छोरीको खोजी कार्य गरिरहेका थिए। आमा अमृता र बुबा काल्चा कामीले खोजी गर्दा उल्हासनगरको गोल मैदानको साहाट स्टेसनका प्रहरीमा पुगेर पनि उजिर गरेका थिए। त्यहाँको प्रहरीले हामी भेटाइदिन्छौँ, जसरी भए पनि तपाईँको छोरीलाई केही दिन लाग्न सक्छ भनेर साहाट स्टेसनका प्रहरीले जानकारी दिए। अन्तत उनी साहाट स्टेसनबाट मुम्बई सीएसटीतिर लागेकी थिइन्। टिकट नहुँदा उनी अपहरणमा परिन्। पुलिसहरूले घर कहाँ होस्, तपाईँ कहाँदेखि आउनुभयो, तपाईँसँग टिकट छैन भनेर भगवती विकलाई प्रश्न गर्नुभयो। अन्तत उनले सबै जानकारी दिइन्। घरमा उनले जानकारी, त्यतिखेर उनीसँग मोबाइल थिएन। मोबाइल नहुँदा उनी बेपत्ता भइन्। अन्तत बेपत्ता भएको 5 दिन भइसक्यो। मुम्बई सीएसटी सिटी होस्टेलबाट शाह स्टेसनका प्रहरीलाई जानकारी गराउनुभयो, तपाईँको हराएको बच्चा अन्तत हाम्रो सिटी होस्टेलमा छ, यो खबर उहाँको परिवारलाई पुगाइदिनु पर्यो भनेर सिटी होस्टेलका मालिकले साहाट प्रहरीसँग जानकारी गराउनुभयो। अन्तत साहाटका प्रहरीले भगवतीको आफन्तहरूलाई जानकारी गराउनुभयो। उहाँ भेटिनुभयो, अलपत्र पर्नुभयो। यो घटना एउटा नेपाली भगवती विकको मात्रै होइन, सबै नेपालीहरूको हो। यदि तपाईहरू पनि देश विदेशमा ट्राभल गर्नुहुन्छ, कतै घुम्न जानुहुन्छ भने 10 रुपियाँको लोभले भगवती अन्तत 5 दिन होस्टेलमा बसिन्। यदि तपाईहरू यो भिडियोले के सन्देश दिएको छ भने, यदि तपाईहरू महाराष्ट्रमा बस्नुहुन्छ भने तपाई 5-10 रुपियाँको लोभमा नपर्नुहोला, टिकट काटेरै जानुहोला। अन्तत आज भगवती माथि मात्रै परेको छ, भोलि तपाईहरूलाई पनि नपरोस्। यो भिडियोले के सन्देश दिएको छ भने, यदि तपाईं 5-10 रुपियाँको लोभ लालचमा नपर्नुहोला, कतै जाँदाखेरि टिकट काट्नुहोला, होसियार हुनुहोला भन्न चाहन्छु, नत्र तपाईहरूलाई पनि भगवती जस्तै हुन सक्छ। यो भिडियोले यही सन्देश दिएको हो। मेन कुराहरू यही थियो। उहाँ भेटिनु भएको छ, 5 दिनपछि उहाँ भेटिएको हामीले जानकारी प्राप्त गरेका छौँ। हस्त नमस्कार। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला।